त्यो दिन हाम्रो आन्दोलन थिएन, स्मरण रहोस् मित्र, त्यो दिन आन्दोलनको घोषणा कार्यक्रम थियो।
तपाईँ भूमिगत भएको हो भन्नु मिल्छ?
होइन, त्यो हो भने महर्जन भाइको घरमा सबैभन्दा पहिले त म नै पुगेको छु नि। हामी रणभूमिमा छौँ।
भित्री तयारी
सरकारले हाम्रा आन्दोलन तुहाउनलाई कुन हदसम्म गिर्दो रहेछ, कुन हदसम्म जनतालाई बर्बरतामा एउटा पार्दो रहेछ, कुन हदसम्म सर्वसाधारण घरहरू प्रयोग गर्दो रहेछ, कसरी चाहिँ तितर बितर गर्दो रहेको रहेछ, कसरी घुसपैठ गरेर आफै लुटपाट मचाउँदो रहेछ, यो त सबै बुझ्यौँ नि त हामीले। अनि हामी आन्तरिक रणनीतिमा नलाग्ने त। दुर्गा प्रसादलाई मार्न खोज्यो भने तपाईँलाई कतिजना पक्राउ गरेको छ थाहा छ अहिलेसम्म? जडीबुटीका जनताहरूलाई गएर सोध्नुहोस् त्यहाँ कतिजना मान्छेलाई के के भएको छ भनेर। कति कुराहरू त सार्वजनिक भएकै छैनन् अहिले। भाटभटी नै लुट्न जाने को को रहेछन् सार्वजनिक भएन। एकजना राधावतीको अनुहार देख्नुभयो? जडीबुटी जलाउन जाने एकजना राधावतीको अनुहार देख्नु भएको छ? माधव नेपालको कार्यालय गएर कसले जलायो? माधव नेपालले के भने? एकीकृत समाजवादी पार्टीको कार्यालय त सरकारबाट घुसपेट भएर जलाइयो भनेर भनेको छ नि त उनीहरूले। तपाईँको पुलभन्दा उतातिर त आन्दोलनकारीको कुनै गतिविधि नै छैन, अनि माधव नेपालको पार्टी कार्यालय त पुलभन्दा उतापट्टि छ नि त। जनतामाथिको यो बर्बरता जायज हो प्रधानमन्त्री केपी ओलीजी? तपाईँको राजनीतिक जीवनको सुरुवात अपराधबाट सुरु भएको थियो, अन्त्य पनि महाअपराधबाट गर्दै हुनुहुन्छ। प्रहरीले कसरी युद्ध लडेको जस्तो त्यो पोजिसन हेर्नु न एकचोटि, यस्तो हुने जुर्को बुटुटुटु हान्ने, पछाडि सर्ने, अर्कोलाई पठाउने, कसलाई हानेको गोली प्रहरीले? को हो त प्रहरीको दुश्मन? के आन्दोलनकारी हामी दुश्मन हो त प्रहरीको? खुसी छ प्रहरी यो युद्ध लडेर? रमेश लेखकको सबैभन्दा ठुलो उपलब्धि नै तपाईँको यहीँसम्म होला। यस्तो गैर जिम्मेवार हुन्छ संसदमा बसेर आन्दोलनकारीमाथि त्यो खालको तिक्तता पोख्छन्? अझ बोल्न पाइएन तपाईँको तानाशाह प्रवृत्ति विरुद्ध लडेर आएको भन्ने, अनिखेर बोल्ने जनतामाथि गोली हान्ने, असुर ग्यास हान्ने, टियर ग्यास हान्ने, अनि तपाईँको प्लास्टिकको गोली हान्ने, लाठीको बर्सात वर्षाउने, ढुङ्गा हान्ने। मञ्च यहाँ बन्दैछ थाहा भएपछि मञ्चलाई टार्गेट गरेर तिनतिर घरबाट तपाईँको असुर ग्यास प्रहार गर्ने।
असुल ग्यास प्रहार।
कहाँ गयो त ती सुरेश रजकका तपाईँको क्यामेरा र मोबाइल? सार्वजनिक गरौँ न त। सबिन महर्जनलाई पशुपतिमा जलाउँदाखेरि पहिलो देशभक्त राष्ट्रवादी शहीदको मलामी 25 जना पनि आउन दिएको छैन, परिवारकै सदस्यलाई त्यहाँ त्यो गराएको भन्ने थाहा छैन। यिनीहरू रातारात किन गए?
एक बिहानै तपाईँ त्यहाँ गएर एउटा निरीक्षण गर्नुभयो अनि तपाईँले जुन हिसाबले भन्नुभएको थियो त्यही अवस्थामा देखियो त्यहाँ फेरि भयो।
होइन सुन्नु न, आखिर त्यो त पुष्टि भयो नि त, पुष्टि त्यो भयो कि भएन? हेर्नुहोस् त, त्यो दुईवटा घरमा मान्छे राख्ने हिसाबले पहिले सेटिङ गरिसकेका रहेछन्। 2 दिन अगाडि प्रधानमन्त्री केपी ओलीले बाघ झैँ झम्टनु भन्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर कसलाई बाघ झैँ झम्टनु भनेको? राजा कहाँ बालेनको तर्फबाट पठाइएको सिपाहीहरू र त्यो लेटरमा पनि ज्ञानेन्द्र शाह लेखेको छ, त्यो लेटर हेर्नुहोस् बालेनको साइन छैन। राजा समर्थक र बालेन समर्थकलाई लडाउनलाई यो गेम खेलिएको भने मेरो आरोप हो यो। सानसानो कुरामा टिका टिप्पणी गरेर हिँड्ने स्वभावको होइन नि त बालेन शाह। ल बालेनले यो किन लेखेछ भने त राजाले पनि त खण्डन गर्नु भएन। ताला तोडेर प्रशासकीय अधिकृत कसले छिरायो? नेकपा एमाले त्यही 22 नम्बर वडा अध्यक्ष चिनीकारजी महर्जनले छिराएको होइन? उपमेयर को हो? सुनिता डङ्गल एमालेकी नेत्री होइनन्? आगो को विरुद्ध उखेलिन् सुनिता डङ्गलले पछिल्लो अवस्थामा भन्दा बालेन विरुद्ध उखेलिन् होइन र? बालेनको प्रहरीमा पनि सबै इमान्दार छन् भन्ने त छैन नि त। एक्लो बालेनले त सबै ठाउँ निरीक्षण गर्न सक्दैन हेर्नुहोस्। अनि बालेन नभएको बेलामा शनिबार चिठी कसले काट्दियो त? स्ट्याटस कसले लेख्यो? विष्णु रिमालले लेखेछ, याद गर्नुहोस्। माधव नेपालले लेखेछ। एमाले बालेनको प्रशंसा कहिले गरेको थियो? त्यो चिठी काट्न पाएको छैन, त्योभन्दा पहिले यहाँ बालेनको प्रशंसा गर्न थाल्यो। राष्ट्रियगान आयोजकले बजाएको हो भनेर म भन्दिनँ, म क्लियर छु। राष्ट्रियगान बजाउनुपर्छ दाइ भनेर त्यो टेक्निसियनले बजाएको, त्यहाँको टेक्निसियनलाई ल्याएर खोज्नुहोस्, मेरो अगाडि उसले राष्ट्रियगान बजाइदियो, यो लफडा हुन्छ भनेर त्यति विवेक रहेछ क्या त्यो टेक्निसियनलाई। तर राष्ट्रियगान बजेपछि टियर ग्यास हानेछ, एउटा हो र माथि एउटा तल दुईवटा यसरी हानेको छन्। हल्का चुप बसेको रासोपाका नेताहरू, हालकै आन्दोलनमा उनकै तपाईँको प्रमुख सचेतकको पनि गाडी जलेको छ है, तर उनले खुलेर उनीहरू यो आन्दोलनकारी शान्तिपूर्ण छ, गल्ती र ज्यादती चाहिँ सरकारको देखेछ भनेर बोल्न थाले। यसैबिच रविले अब म बोल्छु भनेर आफ्ना भनाइ सार्वजनिक गरे र आन्दोलनलाई नै साथ दिने गरी चितवनमा अहिले हामी संवाद गर्दाखेरि उहाँले आन्दोलन घोषणा गरिराख्नु भएको थियो। त्यहाँ आज अहिले रविको सम्बोधन हुन्थ्यो। चितवनमा रविको सभामा त तपाईँको देख्न सक्नुहुन्छ, पहिले पनि 4-5 लाख मान्छे जम्मा भएको थिए त्यो नारायणी तीरमा, अहिले पनि त्यो लेभलको होलान्।
हो
र शान्तिपूर्ण राजावादी आन्दोलन, देशभक्त जुन आन्दोलन छ, राष्ट्रिय झन्डा बोकेको आन्दोलन, त्यसमा अब राजसभा होमियो भनेर भनिदिएको भए त 24 घन्टामा सकिन्थ्यो नि त व्यवस्था। त्यो रोक्नलाई रविलाई रातारात बिना पुर्जी पक्राउ गरी प्रहरी प्रहरी बिच फाइट हानाहान परेको देख्नुभयो भिडियो? ल त्यहाँ पनि त देशभक्त प्रहरी र आदेश पालना गर्ने प्रहरी बिचको लडाइँ हो कि बा के हो त?
हुन सक्यो
जनतामाथि यो ज्यादाती नगर भन्ने एउटा थियो होला नि, एउटा चाहिँ हान्नुपर्छ भन्ने थियो होला नि, नभए किन हानाहान पर्यो त प्रहरी प्रहरी बिच? दुर्गा प्रसाई काठमाडौँमै छन्, उनले भ्याली छोडेकै छैनन्, उनी सुरक्षित छन्।
त्यो त मन्दिरमा बसेरै एउटा अभिव्यक्ति पनि दिनुभयो उहाँले, भनेपछि यही काठमाडौँकै मन्दिर
दुर्गा माताको भक्त हो नि त दुर्गाजी, अनि मन्दिरमै बसेर दिन्छन् नि।
ए भनेपछि दुर्गाकै शरणमा छन् दुर्गा।
नेपाल आमाको शरणमा छन्, जनतालाई सचेत गराइरहेछन् र भीषण आन्दोलनको रणनीति बनाइरहेछन्। यहाँ तपाईँको दुईजना हिजो बितेछन् होइन, 202,000 2 लाख जनता मर्न तयार छन् देशको लागि।
राजाकै लागि
देशको पूर्व गृहमन्त्रीलाई अन्तिम इच्छा बारेमा के हिसाबले सोध्नुभयो त? त्यो तपाईँको तत्कालीन ती दिएको स्पष्टीकरणले त यसले त पुगेन। कसले त्यो भन्नलाई निर्देशन दियो कि त त्यो सार्वजनिक गर्नु पर्यो, सल्युट हान्नुपर्छ। उसले भेटेको बेलामा के कुरा गर्नुभएको? दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो, बहालवाला सांसद छन्, भोलि प्रधानमन्त्री हुन सक्छन्, तर कसैको निर्देशन बेगर त उसले त्यो भनेको होइन।
राजालाई जेल हाल्ने कुरा गर्दैछ नि त्यो।
हेत्तेरिका, हात्ती बजारमा हिँड्दाखेरि त्यो छेउछाउबाट कुकुर भुकिरहेको छ र हात्तीलाई थाहा नै हुँदैन के भुक्यो भनेर। यिनीहरूले जेल हाल्छु भन्ने कुरा राजाको कानसम्म पुगेकै छैन। त्यति सानो सोच भएको मान्छे नै हो नेपालका राजा। कट्टुमा पिसाब झर्छ यी नेताहरूको राजाको अगाडि,
राजा अगाडि उभियो भने
हो पिसाब झर्छ,
यस्तो दावाका साथ भन्दै हुनुहुन्छ।
जिब्रोबाट वाक्य निक्लिँदैन, घुँडा टेकेर हजुर माफ पाउनुहुन्छ। यो बाहेक यिनीहरूको कुनै औकात छैन, हैसियत छैन। बाघ भनेको बाघ हो नि, होइन र? राजा भनेको राजा हो नि त। एउटा देशको प्रधानमन्त्रीले कतिसम्म गिरेर त्यो कुरा गर्छन्, बितेका शहीदहरूप्रति सम्बोधन हुँदैन, प्रतिशोध राजालाई साधेको हुन्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक चल्दो बल्दो समस्या अनि अहिले गणतन्त्रवादीहरूले निम्ताइरहेको व्यतिथि अनि बेसङ्गतिहरू अनि तिनकुनेको वृहत सभा, त्यसपछि अहिले शिक्षकहरू सडकमा आन्दोलित र एकाएक युवाप्रति सरकारको प्रहार, यिनै यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ देशभक्त युवा मनोज सापकोटाजी। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
तिनकुनेको वृहत सभापछि तपाईँ कता हराउनु भयो भन्ने आम जनमानसमा गुनासो छ, के गर्दै हुनुहुन्थ्यो?
होइन, सरकारको ज्यादती चरम सीमामा नआएको थियो। दुईजनाको हत्या गर्यो।
हजुर
आफू सकिने डरले जनता सकाउने बाटोमा ओली सरकार लाग्यो। उनीहरूको आदेशहरू नेपाल प्रहरीले पालना गरेको देखियो, सुरक्षाकर्मीहरूले पालना गरेको देखियो। त्यहाँ सयौँको सङ्ख्यामा एक्सपायर्ड अश्रु ग्यास मञ्चमा हानियो।
हजुर
हामीलाई नै प्रहार गरिएको छ त्यहाँ।
हो।
तपाईँका संयुक्त जनआन्दोलन समितिका अध्यक्षहरू भएको मञ्चमा जहाँ सरकारले हामीलाई दिएको थियो र खोजी खोजी गली गलीमा तपाईँका पिट्नेदेखि लिएर गोली हानेर घाइते बनाउने अहिले पनि कति ऊ भएपछि हामी रणनीति बनाउनमा थियौँ। हामीले हाम्रो जिम्मेवारी बिर्सेका थिएनौँ। यो आन्दोलन हाम्रै नेतृत्वमा भएको भन्ने हामी सबैलाई जानकारी गराउन चाहन्छौँ।
तपाईँ भूमिगत भएको हो भन्नु मिल्छ?
होइन, त्यो हो भने ती महर्जन भाइको घरमा सबैभन्दा पहिले त म नै पुगेको छु नि, होइन र? जिम्मेवारी लिएर गएको हो नि त, ती परिवारलाई हामीले हौसला दिएका हौँ र प्रथम देशभक्त राष्ट्रवादी शहीद घोषणा गर्छौँ। तपाईँहरू किन्चित विचलित नहुनुहोला, लड्नुहोला, किनकि देशको लागि लड्दा लड्दै तपाईँका श्रीमान, तपाईँका छोराहरू, तपाईँका भाइ भतिजा तपाईँको वीरगति प्राप्त गर्नुभएको छ भनेर हामीले भन्यौँ नि त त्यहाँ।
त्यही त, जसरी तिनकुनेको एउटा
सुन्नुहोस् न, भएको भए, भूमिगत भएको भए त हामी जिम्मेवारीबाट पन्छिने थियौँ होला, त्यहाँ पुग्ने थिएनौँ होला, होइन? हामी पुगेपछि बाँकी अभियानका पनि र अन्य नेताहरू पनि त्यहाँ पुगेका छन्, सरकार त्यसपछि पुगेको छ, होइन? त्यसकारण हामी रणनीतिमा छौँ, किनकि हामी रणसङ्ग्राममा छौँ क्या, बुझ्नुभयो नि, रणभूमिमा छौँ।
के हुँदैछ अहिले भित्री तयारी?
सरकारले हाम्रा आन्दोलन तुहाउनलाई कुन हदसम्म गिर्दो रहेछ, कुन हदसम्म जनतालाई बर्बरतामा एउटा पार्दो रहेछ, कुन हदसम्म सर्वसाधारण घरहरू प्रयोग गर्दो रहेछ, कसरी चाहिँ तितरबितर गर्दो रहेको रहेछ, कसरी घुसपैठ गरेर आफै लुटपाट मचाउँदो रहेछ, यो त सबै बुझ्यौँ नि त हामीले। अनि हामी आन्तरिक रणनीतिमा नलाग्ने त
ए भनेपछि भित्री गोप्य रूपमा अगाडि नबढेसम्म यिनीहरूको प्रतिकार गर्न सकिँदैन भन्ने तपाईँहरूलाई लाग्यो।
होइन। उनीहरूको साम्राज्य हामी खतम पार्दैछौँ, उनीहरूको अपराधको साम्राज्य। यो सानोतिनो क्रान्ति होइन, यसलाई प्रतिक्रान्ति भन्छन् भन्ने कुरा त सार्वजनिक गरी भइसक्यो मान्छेहरूले। यो
तर दुई चारजना सडकमा उफ्रिँदैमा त सरकार ढल्छ अथवा साम्राज्य ढल्छ भन्ने त त्यो त हास्यात्मक जस्तो लाग्छ नि।
सरकार ढल्ने गिराउने त यिनीहरू आफै खेल खेल्छन्। हामीलाई सरकार बनाउने र गिराउनेसँग कुनै मतलबै छैन। हामी त व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, सार्वजनिक घोषणा गरेर हिँडिरहेछौँ। तिमीहरूको यो व्यवस्था विदेशीले लादिदिएको है, यो व्यवस्था हामी फाल्छौँ, यो देशमा फेरि हामी गौरवमय राष्ट्र संस्था स्थापना गर्छौँ, यो देशले गौरवको महसुस गर्छ, राष्ट्रियता बलियो हुन्छ, स्वाभिमान बलियो हुन्छ भनेर हिँड्ने मान्छे हो नि त हामी।
त्यही त, तपाईँहरू त एकाएक तिनकुनेमा वृहत सभा गर्नुभयो, त्यहाँपछि राप्रपाका शीर्ष नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणाहरू जस्ता अझै जेलमा हुनुहुन्छ, तपाईँहरू जस्ता देशभक्त युवाहरू अझ कतिपय लुक्ने अवस्था पनि छ भने अब कमान्डर भनेर तोकिएका दुर्गा प्रसाई त अहिले फरारै हुनुहुन्छ।
अनि उनलाई त दुर्गा प्रसादलाई मार्न खोज्या हो नि, हामीलाई पनि मार्न खोज्या हो, हामीलाई पनि मार्न खोज्या हो।
ए तिनकुनेको घटनामा दुर्गा प्रसाईलाई मार्न खोजेको?
ए युवाहरूलाई मार्न खोजियो तिनकुनेमा,
तपाईँ दुर्गा प्रसाई मात्रै होइन, धेरै धेरै यस्तो मान्छेहरू। तपाईँलाई कतिजना पक्राउ गरेको छ थाहा छ अहिलेसम्म?
झन्डै 150 जना पुगिसके।
जडीबुटीका जनताहरूलाई गएर सोध्नुहोस् त्यहाँ कतिजना मान्छेलाई के के भएको छ भनेर। कति कुराहरू त सार्वजनिक भएकै छैनन् अहिले। के कुरा गर्नुभएको? बागमती पुलभन्दा वरैबाट यिनीहरूले निषेधित क्षेत्र घोषणा गरेका छन्। त्यही सुरुवाती झडप भएको, भिडन्त भएको, त्यहाँ हामीले स्वयं मैले गएर त्यहाँ तत्कालीन त्यहाँ प्रहरी कमान्डर एसएसपीसँग मैले कुरा गरेको छु। भन्दा उहाँले जनता धेरै भएपछि हामी केही हदसम्म पछि हटिदिन्छौँ भन्नु मलाई भन्नुभएको थियो उहाँले। मैले कुरा गरेको नि उहाँसँग। माधव नेपालको कार्यालय गएर कसले जलायो? माधव नेपालले के भने? एकीकृत समाजवादी पार्टीको कार्यालय त सरकारबाट घुसपेट भएर जलाइयो भनेर भनेको छ नि त उनीहरूले, वा सरकारमा सत्ता र शक्तिमा रहेका पार्टीहरूबाट घुसपेट गराइयो भनेको छ नि। त्यहाँसम्म आन्दोलनकारी जानै दिएको छैनन्। तपाईँको पुलभन्दा उतातिर त आन्दोलनकारीको कुनै गतिविधि नै छैन। अनि माधव नेपालको पार्टी कार्यालय त पुलभन्दा उतापट्टि छ नि त। अनि हामीले रणनीति नबनाउने, भाटभटी नै लुट्न जाने को को रहेछन् सार्वजनिक भएन। एकजना राजावादीको अनुहार देख्नुभयो? जडीबुटी जलाउन जाने एकजना राजावादीको अनुहार देख्नु भएको छ? आज एक हप्ता बढी भयो, सार्वजनिक गर्न सके त यिनीहरूले लुटपाट गर्ने को हुन् भनेर?
त्यही त छानबिन प्रक्रिया पनि अगाडि नबढाउने, छानबिन गर्नुपर्ने पर्दैन भन्ने जस्ता अभिव्यक्तिहरू आएका छन्।
डिफेन्सै भइसक्यो सरकार। नेपाली जनता क्विक रियाक्सनमा लाग्ने र लामो प्लानिङमा नजाने भए त प्रधानमन्त्री केपी ओली नेपाल आउन सक्ने अवस्था नहुन सक्छ। के कुराहरू भएको? यिनीहरूले सानो ज्यादती गरेका छन् नेपाली जनता विरुद्ध, सानो ज्यादती गरेका छन्। कति ठुलो हारगुहार गरेपछि नरेन्द्र मोदीसँग थाइल्यान्डमा भेट भएको छ उनको।
हेर्नुहोस् त, नेपालको प्रधानमन्त्री अब भारतले भ्रमणमा नबोलाइदिइसकेपछि थाइल्यान्ड गएर भेट्नु पर्यो भारतका प्रधानमन्त्री।
हार गुहार गरेर रोइ कराई गरेर बल्ल बल्ल भेटिएका छन्। अब के सन्देश आउँछन् त्यो त थाहा सही छैन। गएर हकारे होला, गाली गरे होला, हस् हजुर भनेर लम्पसार परेर खुट्टा समायो होला,
35 मिनट त कुराकानी भयो।
होइन? अनि उपलब्धि भनेको मोदीसँग भेट भएको मात्रै हो। त्यहाँ फेरि उनीहरू सार्वजनिक हुन्छ यो कुरा। भेट भएर उपलब्धि हुने हो त? जनतामाथिको यो बर्बरता जायज हो प्रधानमन्त्री केपी ओलीजी? तपाईँको राजनीतिक जीवनको सुरुवात अपराधबाट सुरु भएको थियो, अन्त्य पनि महाअपराधबाट गर्दै हुनुहुन्छ। यो क्षम्य होइन नि, यो दिँदैन नि नेपाली जनताले। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, जनताको सेन्टिमेन्ट बुझ्नुहोस्। अपराधी केपी ओलीको तपाईँको जे पाए त्यही आदेश पालना नगर्नुहोस्। जनतामाथि बर्बरता देखा भनेको त अपराधीले भन्छ नि त। लोकतन्त्रमा एक महिना दुई महिनासम्म आन्दोलन हुँदाखेरि तपाईँको चालिसौँ हजार पक्राउ पर्दाखेरि थाइल्यान्डको कुरा गर्छु म, जापानको कुरा गर्छु, दुईजना मर्दाखेरि सरकारले रिजन दिन सकेन। यहाँ त तपाईँको 2 घन्टामा दुईजना मार्दै यिनीहरूले, सार्वजनिक भएको कुराहरू हो यो। पत्ता लगाऊ न त, हामी त खुलेआम चुनौती दिन्छौँ। ल अन्तर्राष्ट्रिय कमिटी गठन गरौँ, कसले बढी अपराध गरेको रहेछ त त्यहाँ? आन्दोलनकारीले गरेको रहेछ भने हामी जिम्मा लिन्छौँ। ल आन्दोलनकारी त संयमित थिए त्यहाँ, संयम
ए भनेपछि राजावादी समूहहरूबाट त्यहाँ कुनै पनि घटना घटेको रहेछ भने तपाईँहरू जिम्मेवार लिएर त्यो वहन गर्न तयार हुनुहुन्छ।
हामी तयार हो। अरू कुरो, मञ्चमा बसेर राधेश्याम थापा भन्नेलाई तपाईँको प्रहरीले मञ्चमा गएर लाठी जुन हानेको छ, टाउको परेको छ, त्यो हेर्नुभयो त्यो दृश्य? तपाईँले ठाउँ दिने, त्यहाँ हामीले मञ्च बनाउने। म त त्यहाँ एका बिहानै यो हुनसक्छ है, किनकि समाजवादी मोर्चाको नाउँमा माओवादी जस्तो आतङ्कवादीहरूले सँग हामीले सँगै आन्दोलन जुरेको छ, यिनीहरूको घुसपैठीहरू आउन सक्छ। यिनीहरूले तपाईँको हिजो जङ्गलबाट बम पड्काएर आएको हो नि त माओवादी, हात हतियार राखेर बम पनि राखेको हुन सक्छन् भनेर सर्च अभियान नै चालेको थिएँ नि त मैले।
त्यही त एक बिहानै तपाईँ त्यहाँ गएर एउटा निरीक्षण गर्नुभयो अनि तपाईँले जुन हिसाबले भन्नुभएको थियो त्यही अवस्थामा देखियो त्यहाँ फेरि भयो।
होइन सुन्नु न, आखिर त्यो त पुष्टि भयो नि त, पुष्टि त्यो भयो कि भएन? हेर्नुहोस् त, एक दिन अगाडि नै राखे तपाईँको त्यो दुईवटा घरमा मान्छे राख्ने हिसाबले पहिले सेटिङ गरिसकेका रहेछन्। हजारौँको सङ्ख्यामा आफ्ना पार्टीका कार्यकर्ताहरू हतियारसहित प्रवेश गराएको हो भन्ने कुराहरूसम्म भरत दाहालहरूले बोलेको देखेको छु मैले, सुनेको छु। एक दिन दुई दिन अगाडि प्रधानमन्त्री केपी ओलीले बाघ झैँ झम्टनु भन्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर कसलाई बाघ झैँ झम्टनु भनेको? यो देशको जनता जसले उनको विरोध गरेछन् उनको जनता होइनन्? खोइ बन्न सक्यो? यी स्यालहरू कहिले पनि राजा बन्न सकेनन्। जनताले तिनीहरूलाई राजा बनाउन खोजेको हुन्। हेर्नुहोस्, राजाले राजगद्दी सर्लक्क त्यागेर हिँड्दाखेरि पनि जनताले यिनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति स्वीकारेका हुन् सुरुवातमा। तर यी त अपराधका झुन्डहरू, अपराधीहरू, हत्याराहरू, फासिस्टहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू, यिनीहरू त सुध्रेनन् नि, यिनीहरू अपराधमै रमाइरहे,
आफ्नो लागि मात्रै राजा बने, जनताका लागि राजा बन्न सकेनन् होइन त?
आफू र आफ्नो अपराधको साम्राज्यको राजा बने यिनीहरू। कति छन् आलोचना गरेको, जेल हाल्छु दायाँ बायाँ राजा विरुद्ध सारा नेताहरू भुकेको भुकै छन्, उहाँ उहाँ कराएको कराइ छन्। एक शब्द राजाको आएको छ?
छैन।
राजा भनेको त राजा रहेछ नि त, होइन भन्नु त? कत्रा कत्रा कुराहरू आयो यो बिचमा, जेल हाल्छु, नजरबन्द गर्छु, यो गर्छु, ऊ गर्छु, यिनीहरू भुकेको भुकै गरे। किनभने कुकुरहरू त भुक्छन् नि, बाघले एकैचोटि झम्टिने, त्यो झम्टिने दिन आउँदैछ राजाको।
तर जसरी तपाईँहरूले तिनकुनेमा बृहत सभा गर्नुभयो, त्यस पछाडिदेखि लगातार आन्दोलन हुन्छ, लगातार यो विद्रोह सुरु नै हो। अब यो जियोस् एउटा सुरुवात गरियो, अब कन्टिन्युटी जान्छ भन्ने थियो, तर एक्कासी एउटा कुरा मेरो क्लियर गरिदिनु, अनि त्यस पछाडि भोलिका दिनदेखि त्यो देखिएन, अनि एकाएक कोही कति फरार हुनुभयो, कोही जेल पुग्नुभयो।
अनि आन्दोलन
तर त्यो तिनकुनेको आन्दोलनको उपलब्धि के भयो भन्ने कुरामा चाहिँ जनमानसको गुनासो छ। त्यही दुईजना हत्या गर्दैमा र परिवर्तन हुने त होइन।
तपाईँको 1 बजेदेखि आन्दोलन घोषणा थियो, 4 4:30 बजे यिनीहरूले आर्मीलाई गुहारे, कर्फ्यू लगाए। त्यो दिन हाम्रो आन्दोलन थिएन, स्मरण रहोस् मित्र, त्यो दिन आन्दोलनको घोषणा कार्यक्रम थियो। सरकारसँग स्वीकृति दिएर आन्दोलन घोषणा गर्ने, आगामी आन्दोलन सार्वजनिक गर्ने घोषणा कार्यक्रम थियो। र दुर्गा प्रसाई त्यही दिनको मात्रै कमान्डर थिए। यो संयुक्त जनआन्दोलन कमिटीको आन्दोलन कमान्डर चाहिँ डाक्टर धवल शमशेर जङ्गबहादुर राणा नै हुन्। सुन्नुहोस्, त्यो दिन दुर्गाले ढ्याक्क घोषणा गरेको हुनाले सबैले मिलेर सहयोग गरौँ भन्दाखेरि 48 घन्टाको तयारीमा त्यो लेभलको जनता उपस्थित भएको छ। जम्मा 48 घन्टा तयारी। माओवादीले 25 गते राजाको सम्बोधन आइसकेपछि, के राजालाई स्वागत गर्न आइसकेपछि लगभग माओवादीले 20 दिनको तयारी गरेको थियो। सुन्नुहोस्, उनीहरूको आन्दोलनलाई हाम्रो जम्मा 48 घन्टाको तयारी। परिणाम के आयो? उसको आन्दोलन त तपाईँ न समाचार बने न केही बने। आइमाई केटाकेटीहरू लिएर आएका थिए, पैसा तिरी तिरी लिएर आएका थिए, किन आएको थिए थाहा थिएन। तर यहाँ आउने जनताले त देखायो नि त। आन्दोलन सकेपछि राज्यले गरेको ज्यादती थाहा छ तपाईँलाई? सुतेको ठाउँबाट मान्छे समातेको छ। हाम्रा अफिसमा तपाईँको नजरबन्दमा राख्ने प्रयास गरिएको थियो हामीलाई कानुनसम्मत हामीले लडाइँ लडेर अहिले अलिकति पछि हटेको जस्तो देखिन्छ। सारा राजावादीहरूलाई तपाईँको एक प्रकारको थ्रेट थियो, देशभक्तहरूलाई तितर पितर पार्ने प्रयास गरिएको थियो। तर अहिले डिजिटल युगको जमाना, सबैको हात हातमा मोबाइल, कसले कहाँ कसरी गोली हान्यो, कसरी बन्दुक लिएर नाङ्गो नाच नाचिरहेको थिए मान्छेहरू, होइन? प्रहरीले कसरी युद्ध लडेको जस्तो त्यो पोजिसन हेर्नु न एकचोटि, यस्तो जुर्को बुटुटुटु हान्ने, पछाडि सर्ने, अर्कोलाई पठाउने, कसलाई हानेको गोली प्रहरीले? को हो त?
पुरै बोर्डरको युद्ध जस्तो देखिन्थ्यो होइन त?
होइन त, को हो त प्रहरीको दुश्मन? के आन्दोलनकारी हामी दुश्मन हो त प्रहरीको? खुसी छ प्रहरी यो युद्ध लडेर? तर त्यो चेन अफ कमान्डमा चल्ने संस्था भएको हुनाले आदेश कसले दियो त? यसको त छानबिन हुन्छ, हामी छानबिन गर्छौँ भविष्यमा। ढुक्क हुनुहोस्, जनताको सेन्टिमेन्ट बुझ्नुहोस्। म आइजिपी साहबलाई पनि म हार्दिक आग्रह गर्छु, तपाईँलाई आइजिपी त केपी ओलीले बनायो होलान्, तर तपाईँकै कार्यकालमा भोलि हामी प्रधानमन्त्री हुन सक्छौँ, हुँदैनौँ त? राजनीति हो, यहाँ त जे पनि खेल हुन सक्छ।
जे पनि हुन्छ।
उनी त अन्तिम अन्तरालमा छन्। रमेश लेखकको सबैभन्दा ठुलो उपलब्धि नै तपाईँको यहीँसम्म होला। यस्तो गैर जिम्मेवार हुन्छ संसदमा बसेर आन्दोलनकारीमाथि त्यो खालको तिक्तता पोख्छन्। अझ बोल्न पाइएन, तपाईँको तानाशाह प्रवृत्ति विरुद्ध लडेर आएको भन्ने, अनिखेर बोल्ने जनतामाथि गोली हान्ने, असुर ग्यास हान्ने, टियर ग्यास हान्ने, अनि तपाईँको प्लास्टिकको गोली हान्ने, लाठीको बर्सात बर्साउने, ढुङ्गा हान्ने। मञ्च यहाँ बन्दैछ थाहा भएपछि मञ्चलाई टार्गेट गरेर तिनतिर घरबाट तपाईँको असुर ग्यास प्रहार गर्ने।
असुल ग्यास प्रहार।
म साक्षी हुँ भने म त्यो जुन बेला त्यो राष्ट्रिय गान बजेको छ नि, जुन बेला राष्ट्रिय गान बजेको छ, त्यो राष्ट्रिय गान बजाउनलाई तल माइक त्यहाँ अफ भएको थियो। त्यो माइक त्यो जो टेक्निसियनहरू थिए उनीहरूलाई हामीले केही भन्नु छ, जनतालाई सम्बोधन गर्नु छ भन्दा त्यो भिडभाडमा पहिले नै तिनीहरूले एक दुईचोटि तितर पितर पराउन खोजिसकेका थिए पहिले नै। हामीले भनेपछि उनले त्यहाँ युवाले चाहिँ एउटा राष्ट्रिय गान बजाएर कोसिस गर्छु भन्दा राष्ट्रिय गान आयोजकले बजाएको हो भनेर म भन्दिनँ, म क्लियर छु, राष्ट्रिय गान बजाउनु पर्छ दाइ भनेर त्यो टेक्निसियनले बजाएको। त्यहाँको टेक्निसियनलाई ल्याएर खोज्नुहोस्, मेरो अगाडि उसले राष्ट्रिय गान बजाइदियो, यो लफडा हुन्छ भनेर त्यति विवेक रहेछ क्या त्यो टेक्निसियनलाई, जो भाडामा आएका टेक्निसियन,
जस राष्ट्रिय गान बजाएपछि त हाम्रो सुरक्षा हुन्छ भन्ने त्यहाँ आशा थियो त्यहाँ।
त्यहाँ आशा थियो। तर राष्ट्रिय गान बजेपछि टियर ग्यास हानेपछि एउटा हो र माथि एउटा तल दुईवटा यसरी हानेको छन्। तपाईँको बोकेर हामीले नवराज सुवेदी र हाम्रो जगमान गुरुङलाई हामीले तल उतारेका छौँ, सुरक्षित ठाउँमा लगेका छौँ। म आफै भ्वाक्कै ढलेको छु त्यहाँ।
असुल ग्यासले मान्छे नदेखिने अवस्था थियो त्यहाँ।
स्वास्थ्य नै बिग्रेर पनि म एक प्रकारको तपाईँको बाहिर ननिक्लेको र रणनीतिहरू बनाएको, किनभने ती सुरक्षाकर्मीहरू त हाम्रै दाजुभाइहरू हुन् नि त।
हो।
यी अपराधीहरू चाहिँ हाम्रो हुन् कि होइनन् त्यो चाहिँ सोच्ने बेला आयो। शासकहरू, प्रधानमन्त्री केपी ओली हाम्रा हुन् कि होइनन्, नेपाली जनताका हुन् कि होइनन्, त्यो सोच्ने बेला आयो। तर ती प्रहरी दाजुभाइहरू त हाम्रै हुन् नि त, उनलाई आदेश दिएको छ। प्रहरी प्रहरी बिच फाइट हानाहान परेको देख्नुभयो भिडियो? ल त्यहाँ पनि त देशभक्त प्रहरी र आदेश पालना गर्ने प्रहरी बिचको लडाइँ हो कि बा के हो त?
हुन सकेछ?
जनतामाथि यो ज्यादाती नगर भन्ने एउटा थियो होला नि, एउटा चाहिँ हान्नुपर्छ भन्ने थियो होला नि, नभए किन हानान पर्यो त प्रहरी प्रहरी बिच? त्यस कारणले एक प्रकारको सरकारको ज्यादती विरुद्ध प्रहरी भित्रैबाट तपाईँको विद्रोह सुरु भएको हो। त्यो हुन्छ। त्यो बोल्सेविक क्रान्ति पनि भएको त्यही थियो। रसियाको बोल्सेविक क्रान्तिमा पनि अक्टोबर क्रान्ति भनेर प्रचण्ड जुन बोल्छन् त्यहाँ पनि भएको त्यही हो। जब जब जनतामाथि बर्बर ज्यादती हुन्छ नि, त्यसपछि सेना प्रहरी सशस्त्र तपाईँको अनुसन्धान कसैले पनि उनीहरूलाई साथ दिँदैनन्, जनताको पक्षमा। आखिर उनीहरू पनि त जनताबाटै आएका हुन् नि त।
हो।
तर केपी ओलीहरू, शेरबहादुर देउपाहरू, प्रचण्डहरू यिनीहरू जनताबाट आएको होइनन्। आएको थिए भने समाजवादी मोर्चाको नाममा 10 दल 15 दल सरकार सबै लाएर सघाउँदाखेरि त्यहाँ 2000 3000 मान्छे थिएनन्, सबै आइमाई केटाकेटीहरू थिए। तर यहाँ युवा जति सबै यहाँ थिए नि त। यो त घोषणा कार्यक्रम थियो, कुनै तपाईँको गणतन्त्र फाल्ने भन्ने कार्यक्रम थिएन। भिड धेरै भएपछि केही भिडहरू उत्तेजित भए, त्यति मात्रै हो। निष्पक्ष छानबिन गरौँ नि त, हामी माग्छौँ ल, हामी जोरदार माग गर्छौँ, अन्तर्राष्ट्रिय कमिटी बसौँ, हेरौँ न त कसले अपराध गरेको छ।
त्यही त मलाई चाहिँ अब त्यो दिन जस्तो कि अब 4:15देखि 10 बजीसम्म आर्मी नै परिचालन गरियो, कर्फ्यू नै लगाइयो। अब एकाएक सरकार कुन स्थितिसम्म पुगेछ, डर कति रहेछ कि आर्मी नै परिचालन गर्नु पर्यो। जस्तो कि जनयुद्धको बेलामा गाउँ गाउँमा अथवा गल्ली गल्लीमा सहर सहरमा हामी आर्मी छिरेको देख्थ्यौँ, तर आज काठमाडौँको सडकमा देख्न पाइयो। हेर्नु त अब यो सरकारलाई कसरी मूल्याङ्कन गर्ने, के लाग्छ तपाईँलाई? त्यो अवस्था सिर्जना भएकै थियो?
होइन, यिनीहरूलाई यो अवस्थाको आभास चाहिँ प्रधानमन्त्री केपी ओलीलाई के छ भने उनी आफ्नै पार्टीको कार्यक्रममा जाँदाखेरि पनि सारा सुरक्षा संयन्त्र नअपनाइकन होइन, सुरक्षित रूपले विरोध नहुने भएपछि मात्रै जान्छन्। यसको मतलब उनी जहाँ गयो ती खतरा छ उनलाई, किनभने उनले अपराध गरेका छन् देश विरुद्ध। अनि
तर तपाईँहरूले भन्नुहुन्थ्यो नि जस्तो कि सेना आर्मी भनेको त देश र जनताका लागि हुन्, देश र जनताका लागि आवाज उठाउँछन् भनेर विभिन्न व्यक्तित्वहरू तपाईँहरू जस्तोले पनि सम्बोधन गरिरहेको अवस्थामा
सेनाले त सेना सरकारले हामी सक्दैनौँ भनौँ, तपाईँको आत्मसमर्पण गरौँ, सेना गएर सेना आयो, सेनाले शान्ति सुरक्षा कायम गरौँ, त्यसमा त हामी पोजिटिभ छौँ त। सेनाबाट ज्यादा त भएको छैन नि त।
भनेपछि जनताकै लागि आएका हुन् सेना।
सेना जनताको लागि आएको, केपी ओलीको लागि आएको होइन नि। गोली हानेर जनता मारिएको छ नि त त्यहाँ। सेना आएपछि त्यो रुकेको छ नि कम्ती त्यो क्षेत्रमा आगलागी भएको छ, दोस्रो तेस्रो तलाबाट आगलागी भएको छ।
तर यहाँ त प्रधानमन्त्रीकै निर्देशनमा सेना आए भन्ने छ नि फेरि।
होइन, प्रधानमन्त्रीको निर्देशनमा होस्, सेना अन्तिम अवस्थामा आउँछ, त्यो अवस्थाको सिर्जना त सरकारले गर्यो नि।
ए भनेपछि अरू के फाइदा भयो भएन, तर तिनकुनेको अवस्था, एउटा तिनकुनेको अवस्थाले सरकारलाई अन्तिम अस्त्र अपनाउनको लागि बाध्य बनाउनु भयो होइन त?
तपाईँहरू किञ्चित तपाईँको प्रश्नलाई म हामी आजै सकिन्छ भन्ने डरले त्यो सेना गुहारेको उनले,
भनेपछि गणतन्त्र त्यहाँबाट सकिने अवस्था देखिएको थियो त्यो दिन।
त्यो देखेरै उनले गरेको हो नि। त्यो गोलीहरू त्यसै हाने हो नि त। यो सकिँदैछ, मान्छे यो लेभल आउँदैछन् भन्ने थाहा पाएरै रातारात तपाईँको अर्काको घरमाथि सर्वसाधारण घरमा बस्नै नपाइने रहेछ नि त। प्रहरी पठाइएको छ, सादा पोसाकको तपाईँका आफ्ना भिजिलान्ती कार्यकर्ताहरू पठाइएको छ। कहाँ गयो त ती सुरेश रजकका तपाईँको क्यामेरा र मोबाइल? सार्वजनिक गरौँ न त।
त्यही त, जस्तो कि अब त्यो दिन त्यसरी एकाएक एकजना पत्रकारको ज्यानै जलाएर मृत्युवरण गर्नु पर्यो, एकजना सडकको पर्खालमा उभिँदा उभिँदै गोली प्रहार भयो। अनि अहिले पछिल्लो समय फेरि अब एकाएक युवाप्रति अथवा देशप्रेमीप्रति आक्रमण गरिरहेको छ सरकारले। जस्तो कि कुनै बेला कुलमान लखट्यो, अनि बालेनलाई लखट्यो, अहिले रविलाई नै जेल हालेर मध्यरातमा तपाईँको अन्तिम इच्छा भनेर सोध्यो। खास यो सरकार कतातिर लाग्दैछ जस्तो छ तपाईँलाई?
होइन, यिनीहरू अन्तिम सास फेर्ने बेलामा एउटा बौला हट हरबरा हटमा के गर्ने भन्दाखेरि यिनीहरूको मानसिक सन्तुलन ठिक छैन। यिनीहरू एकातिर आफ्नो अपराधको साम्राज्य बचाइराख्नलाई के गरौँ कसो गरौँ, जनतालाई गोली हानौँ, रविलाई तपाईँको अन्तिम इच्छा सोधौँ, बालेनलाई तालचा फोडेर अर्को आक्रमण गरौँ होइन, अनि कुलमानको जागिर खाउँ भन्ने सोचेछ भने आन्दोलनकारी विरुद्ध गोली बर्साउँदैछन्। म यहाँ कहाँ जाँदैछु भने सुरुवातको 2 दिन यिनीहरूले कस्तो दुष्प्रचार गरे त्यो आन्दोलनको, किनभने हामी ती जान्छौँ है, म तपाईँको रविका बालेनका कुलमानका नै आउँदैछु। सुरुवातको 2 दिन यिनीहरूले आन्दोलनकारीलाई आतङ्ककारी बनाए हो, 2 दिनपछि आतङ्ककारी त सरकार साबित भइसक्यो, विश्वले त्यो प्रमाणित गरिसक्यो, तपाईँको हरेक भिडियो फुटेजहरूले आतङ्क मचाउने सरकार हो भन्ने कुरो प्रमाणित गरिसक्यो। त्यसैले प्रहरी आइजिबीसम्मले तपाईँको स्टेटमेन्ट दिइसके, त्यो एक्सपायर थियो के थियो मलाई थाहा भएन भने गोली हान्न किन लाग्यो त?
भोलिपल्टै तपाईँको गृहमन्त्रीले एउटा जर्जर एउटा अभिव्यक्ति दिएका, आज उनी तैचुप मैचुप छन्। प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति हेर्नुहोस्, प्रधानमन्त्री दिएको जस्तो देखिन्छ आन्दोलनकारी विरुद्ध? पहिले नै उनीहरूले सोची सम्झी प्लान बनाएर यो भनिदिएका थिए। जब 2 दिनपछि यिनीहरू डिफेन्सिभ हुन थाले, किनकि हात हातको मोबाइलले त आफ्नो काम गर्न थाल्यो नि त, सार्वजनिक हुन थाल्यो नि त, कहाँ कहाँ कसरी गोली हानियो, कसरी ती दिदी भाइलाई गोली लाग्यो होइन, कसरी तपाईँको महर्जन, नवीन महर्जन होइन त, नवीन महर्जनको परिवारलाई रातारात तपाईँको 25 जना पनि मलामी नगइकन जलाइएको छ नवीन महर्जनलाई, सबिन महर्जन, सरी माफ पाएँ, सबिन महर्जनलाई पशुपतिमा जलाउँदाखेरि पहिलो देशभक्त राष्ट्रवादी शहीदको मलामी 25 जना पनि आउन दिएको छैन, परिवारकै सदस्यलाई त्यहाँ त्यो गराएको भन्ने थाहा छैन।
सबिन महर्जन।
यिनीहरू रातारात किन गए? र यिनीहरूको हरेक क्रियाकलाप उल्टो उल्टो आफ्नै रणनीति केपीओलीलाई भारी परिसक्यो क्या अहिले प्रधानमन्त्रीलाई, यो व्यवस्थालाई भारी परिसक्यो। के भयो भने सुभाष नेवाङले त्यहाँ ज्यादाती भयो, त्यो ती जनता पनि हाम्रै हुन् भनेर बोल्दै सुभाष नेवाङका छोरा सुहान नेवाङले, हेर्नुहोस् है, सुनिल शर्माले के भन्थे, ल यो निष्पक्ष छानबिन होस्, सरकारको यहाँ गल्ती देखिन्छ भन्थे।
सोहान नेवाङ।
हो, केही दिन 2 दिन हल्का चुप बसेको रासोपाका नेताहरू हालकै आन्दोलनमा उनकै तपाईँको प्रमुख सचेतकको पनि गाडी जलेको छ है होइन, तर उनले खुलेर उनीहरू यो आन्दोलनमा आन्दोलनकारी शान्तिपूर्ण छ, गल्ती र ज्यादती चाहिँ सरकारको देखेछ भनेर बोल्न थाले।
हो
यसैबिच रविले अब म बोल्छु भनेर आफ्ना भनाइ सार्वजनिक गरे। ध्यान दिनुहोस् है यहाँ, अब म बोल्छु सार्वजनिक गरे र आन्दोलनलाई नै साथ दिने गरी चितवनमा अहिले हामी संवाद गर्दाखेरि उहाँले आन्दोलन घोषणा गरिराख्नु भएको थियो। त्यहाँ आज अहिले रविको सम्बोधन हुन्थ्यो। चितवन रविको सभामा त तपाईँको देख्न सक्नुहुन्छ, पहिले पनि 4-5 लाख मान्छे जम्मा भएको थिए त्यो नारायणी तीरमा, अहिले पनि त्यो लेभलको होलान्।
हो।
र शान्तिपूर्ण राजावादी आन्दोलन, देशभक्त जुन आन्दोलन छ, राष्ट्रिय झन्डा बोकेको आन्दोलन, त्यसमा अब राजसभा होमियो भनेर भनिदिएको भए त 24 घन्टामा सकिन्थ्यो नि त व्यवस्था। त्यो रोक्नलाई रविलाई रातारात बिना पुर्जी पक्राउ गरेको भन्ने मेरो आकलन हो। त्यो देखिन्छ है सेनारियो। यसबिचमा राजालाई भेटेको पनि कुरा सुनिन्छ रविले।
रवि बालेनले भेटे पनि भन्ने छ, अनि पक्राउ पुर्जी पनि नभइकन 81 घरमै गएर पक्राउ पुर्जी लेखेर सिग्नेचर गराएर पक्राउ गरियो भन्ने छ।
हो, राजा कहाँ बालेनको तर्फबाट पठाइएको सिपाहीहरू र त्यो लेटरमा पनि ज्ञानेन्द्र शाह लेखिएको छ, त्यो लेटर हेर्नुहोस् बालेनको साइन छैन।
भनेपछि बालेनले लेखेका होइनन्।
बालेन समर्थकहरूलाई तपाईँको राजा समर्थक र बालेन समर्थकलाई लडाउनलाई यो गेम खेलिएको भने मेरो आरोप हो यो। तर हाम्रा राजावादी साथीहरू बालेनलाई तथानाम गाली गर्दैछन्। सानसानो कुरामा टिका टिप्पणी गरेर हिँड्ने स्वभावको होइन नि त बालेन शाह, होइन हो कि भन्नु न। ल बालेनले यो किन लेखिस् भने त राजाले पनि त खण्डन गर्नु भएन, त्यहाँ उनका सचिवालयले पत्र बुझेन। तर हाम्रा राजावादीहरू किन लडिरहेको मलाई अचम्म लाग्छ क्या।
त्यही त। तर बालेनको जुन प्रस्ताव गयो तिर्ने भन्दै जस्तै 8 लाख जरिवानाको कुरा, तर कुरा चाहिँ के पनि छ भने
बालेनको गएको होइन, तपाईँ अहिले नै नठम्याउनुहोस् न, बालेनले पठाएकै होइन त्यहाँ।
होइन, शीर्ष भनाइहरूको शीर्ष व्यक्तिहरू त
महानगरपालिकामा बालेन एक्लो हो, बाँकी सबै बालेनका विरोधी छन्, याद छैन तपाईँलाई?
त्यो देखियो अस्ति दृश्य।
अनि बालेन नहुँदाखेरि ताला तोडेर प्रशासकीय अधिकृत कसले छिरायो? नेकपा एमाले त्यही 22 नम्बर वडा अध्यक्ष चिनीकारजी महर्जनले छिराएको होइन? अनि उपमेयर को? सुनिता डङ्गल एमालेकी नेत्री होइनन्? अनि आगो को विरुद्ध उकालिन् सुनिता डङ्गलले पछिल्लो अवस्थामा भन्दा बालेन विरुद्ध उकालिन् होइन र? अनि यी सबै सेनारियो जस्तै तपाईँको बालेनको प्रहरीमा पनि सबै इमान्दार छन् भन्ने त छैन नि त, त्यहाँ पनि घुस खान पाउनु पर्यो, इमान्दार तलबले मात्रै पुगेन भन्ने पनि होलान्। एक्लो बालेनले त सबै ठाउँ निरीक्षण गर्न सक्दैन। हेर्नुहोस् मेरो आकलन है। अनि बालेन नभएको बेलामा शनिबार चिठी कसले काट्दै त? महानगर प्रहरीको हातमा छ। अनि यहाँ मान्छे के गर्यो भने राजावादीहरू अब राजावादीलाई बालेन विरुद्ध उक्साए। स्ट्याटस कसले लेखो? विष्णु रिमालले लेखेछ, याद गर्नुहोस्। माधव नेपालले लेखेछ। एमाले बालेनको प्रशंसा कहिले गरेको थियो? त्यो चिठी काट्न पाएको छैन, त्योभन्दा पहिले यहाँ बालेनको प्रशंसा गर्न थाल्यो। भनेर त राजावादी आन्दोलनलाई डाइभर्ट गराउनलाई वा कमजोर बनाउनलाई बालेन समर्थक, रवि समर्थक र हामीले गरेका आन्दोलनकारीहरू हामी सबै हामी एउटै किताका हौँ। हामीलाई डिभाइड एन्ड रुल्स अन्तर्गत हामी बिच लडाएर यो आन्दोलन तुहाउने रणनीति अनुसार केपी सरकार हिँडेको हो, यो सरकार हिँडेको हो, माधव नेपाल प्रचण्ड यी सबै हिँडेका हुन्। त्यसलाई हामीले चिरफार गर्नुपर्छ। अहिले बालेनलाई चिराउने होइन नि, बालेन समर्थकलाई चिराउने होइन नि, तर केही मूर्ख अल्छी राजावादीहरूले यो कुरो बुझेका छैनन्, बालकृष्णजीहरूले बुझेका छन्। त्यहाँ सिग्नेचरमा बालेनको सिग्नेचरै छैन भने अनि बालेनको एकल निर्णय त हुँदैन नि, अरू सबैकोमा भटाभट चिठी गएको छ, यसमा पनि पठाइदिउ भनेर पठायो होला। अविवेकी त हुन्छ नि त, होइन?
ए भनेपछि यो जुन जरिवानालाई तपाईँले सकारात्मक रूपमा लिनुभयो।
तर के भयो भने जरिवानालाई सकारात्मक रूपमा लिएको छैन।
तपाईँले बुझ्नु भएन। लडाउन चाहिँ को को बिच खोजियो तपाईँ हेर्नुहोस् न पहिले। बालेन समर्थक र राजावादी समर्थक बिच लडाइँ गराउन खोजियो। यहाँ खुसी को भयो भन्दा माधव नेपाल भयो, विष्णु नेपाल भयो, केपी ओलीको हनुमान स्ट्याटस लेखेछ, तपाईँ हेर्नुहोस् एकचोटि।
तर मनोजजी यहाँ अलिकति विश्लेषक,
एकजना पनि यति लामो इतिहासमा बालेनको के अरे केपी ओलीको कुनै पनि भक्तले हनुमानले बालेनको समर्थन गरेको छैन। जब त्यहाँ निर्मल निवास तपाईँको चिठी पुगिसकेको छैन, यहाँ स्ट्याटस लेखिसकेको छ यिनीहरूले। रणनीति प्लान होइन त राजावादी र बालेन समर्थकलाई लडाउनलाई यिनीहरू रणनीति थियो, त्यो पनि हामी चिर्छौँ, ढुक्क हुनुहोस्, केही फरक पर्दैन।
तर अलिकति विश्लेषकहरूले भनाइअनुसार के छ भने बालेनले त्यो रकम तिराउनु भनेको राजालाई तिराउनुमा सबै राजसंस्थावादी व्यक्तित्वहरूलाई बचाएका हुन् पनि भन्छन् नि। किनकि अब राजाले त जरिमाना तिर्ने कुरा आएन, अब दुर्गालाई पनि नतिराउने र यी समूहहरू जस्तो कि जगमान गुरुङ उहाँहरूलाई पनि नतिराउने त्यो बच्चा हो भन्छन् नि।
त्यो होइन, त्यो बालेनले पठाएकै होइन भने हेत्तेरिका। तपाईँलाई म एउटा पछिल्लो भेट हिमानी शाहसँग, युवराजीसँग बालेनजीको भेट भएको पहिले दृश्य हेर्नुहोस्, एकअर्कालाई गरेको सम्मान होइन। राजाको विषयमा यो आन्दोलन विषय उसलाई बालेनलाई थाहा छैन त। बालेन मौन बस्नु, आफ्ना समर्थकलाई नरोक्नु। तिनकुनेको आन्दोलनदेखि लिएर राजालाई 25 गते फागुनमा एयरपोर्टमा गरेको स्वागतमा हेर्नुहोस् त, सबै युवाहरू छन्, त्यो युवाहरू त सबै बालेन समर्थक हुन् नि। हो, त्यो युवाहरूलाई रोक्नलाई ओली सरकारको चाल हो यो भने। काठमाडौँ महानगरमा
भनेपछि बालेनको कुनै पनि हात छैन।
बालेनको हातै छैन त्यहाँ। कतिले भन्छ स्ट्याटस लेख्नु खण्डन गरेर, खण्डन किन गरेर राख्नुभयो बालेन शाहले? तपाईँको आन्दोलनलाई बालेनले मौन समर्थन गरेछ, त्यही पुगेन भने। अनि आयो खण्डमा
भनेपछि कता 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 बालेन शाहले पनि आफ्नो कित्ता क्लियर गरेर राजावादी बन्दै हो त।
ग्यारेन्टी धेरै चाँडो क्लियर गर्छ। रविले आजै क्लियर गर्दै थिए, रविलाई हिजै राति तपाईँको थुनी हो, रवि लामिछानेले हिजै किता क्लियर गर्दै थिए।
भनेपछि बालेनले नि कित्ता क्लियर गर्न लाग्यो त बालेन पनि थुन्ने अवस्था आयो नि त, होइन र?
क्लियर छ भने इतिहास पढेका मान्छे हुन्, पढे लेखेको हुन्। इतिहास आजका 20 वर्ष ठिटाले पढिसके बालेनले पढेको छैनन् होला त। राजा हुँदाखेरिको सान मान स्वाभिमान थाहा छैन होला त। बालेनको त हजुरबुवा स्वयं
तर विज्ञहरूले त उसलाई उहाँलाई पुरै केटाकेटी छ, अझै केही बुझेन, उसको दिमागले भ्याएन भन्नेसम्म भइसक्यो
को हो त विज्ञ भने? केपी ओली
होइन? अहिले विश्लेषकहरूको नि तपाईँले नाम लिनुभयो नि अघि, बालकृष्ण सरले भन्नुभयो, अनि हजुरकै समूहका लक्ष्मी मल्लजीहरूले भन्नुभयो,
हो। को हो त? नाम भन्नु त, को हो त विज्ञ? होइन, अब सडकमा चारजना लिएर उफ्रिनेले बालेनलाई गाली गरेर हुन्छ भने त्यो त राजावादी आन्दोलन तुहाउने खेल हो यिनीहरूको।
स्वागा सरको पनि अभिव्यक्ति सुन्नुभयो होला, स्वागा सरले पनि बालेनको त्यो रवैया भएन भन्नुभयो।
के भन्नुभएको छ स्वागतजीले? बालेनको रवैया
अब उहाँहरूले बुझ्नु भएन, तपाईँले बुझ्नुभयो बालेनको विषय?
होइन, बालेनलाई र राजावादीलाई भिडाएर यो आन्दोलन कमजोर बनाउने खेल हो भने यो स्वागतजीले पनि नबुझेको हुन सक्छन्। हो, यो चिठी काट्नेमा के छ, कसले काटे, त्यसलाई चाहिँ बरु बालेनले बोलाएर चाहिँ तिमीले यो मेरो स्वीकृति बिना किन यसो गरिस् भनेर सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
फेरि भूमिगत हुने, फेरि आन्दोलनको सङ्घारमा हामी अगाडि बढ्दैछौँ भन्ने, कहिले कहिलेसम्म टेलर देखाउने र फिल्म कहिले देखाउने,
अब यो
के छ तपाईँहरूको यो अबको यात्रा चाहिँ कता हुन सक्छ, के छ यो?
तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने हामीले 2082 को पहिलो नभए दोस्रो महिना भनेछौँ, वैशाख जेठ अन्तिम असार भनेछौँ। त्योभन्दा अगाडि राजालाई राजगद्दीमा राख्ने भनेका छौँ। भ्याएसम्म वैशाख अगाडि नै भनेका थियौँ। तर वैदिक सनातन पद्धति अनुसार चाहिँ संस्कृतिविद हाम्रा जगमान गुरुङबाले चाहिँ यो सायद चाहिँ तपाईँको जेठसम्म तानिन सक्छ भन्नुभएको छ र तयारी त्यही अनुसार भइरहेको
होइन, उहाँले कुनै बेला असार पनि भन्नुहुन्थ्यो, तर यहाँ राजावादी समूहका व्यक्तित्वहरूले फेरि वैशाख 11 पनि भन्नुभयो,
होइन। वैशाख 8 देखि 28सम्म
लगन छ हो।
त्यो लगन होइन कि त्यो जुराइएको छ, त्यो शास्त्र अनुसार हेरिन्छ नि त होइन, त्यो जुराइएको छ र यो अन्तिम सरेर असारसम्म पुग्न सक्छ भन्ने कुरा हो। यो त हामी व्यवस्था फाल्दैछौँ नि त। यी अपराधीहरूको यति ठुलो अपराधको साम्राज्य हामी ढाल्ने अभियानमा छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बन्नु पर्यो, जनतालाई विश्वस्त बनाउनु पर्यो होइन। 4000 जनता यिनीहरूले नै भनेको हो नि त। 4000 जनता आउँदाखेरि यिनीहरूको यो हालत भयो, भोलि 10 लाख जनता आएपछि के हालत होला?
अलिकति दुर्गाजीको कुरा गरौँ।
हजुर,
दुर्गाजी अहिले भारत पुग्नुभयो भन्ने चर्चा छ, अनि अर्कोतर्फ फेरि आम सर्वसाधारणहरूले केसम्म भनेका छन् है, एउटा दुर्गा प्रसाईलाई पक्रन नसक्ने सरकारसँग हाम्रो ज्यानको सुरक्षा चाहिँ कसरी लिने होला?
केपी ओलीले के बुझ्नु पर्यो भने एउटा देशभक्तको पक्षमा प्रहरी र सशस्त्र प्रहरी र नेपाल आर्मी पनि छ भन्ने बुझ्नु पर्यो। प्रहरीले चाह्यो भने कमिला कहाँ लुकेछ भने पत्ता लगाएर निकालिदिन्छ नेपाल प्रहरी। विश्वमा त्यति तपाईँको अगाडि छ यो मामलामा।
कसैले इन्डिया भाग्यो भनेछ, कसैले बिएनसी पुग्यो भनेर हिजो मैले बिहान न्युज हेरिरहेको थिएँ होइन। कोही इटरी भन्छ, कोही तपाईँको ठोरी हुँदै अर्को इन्डिया गयो भन्छ। म भन्छु दुर्गा प्रसाई काठमाडौँमै छन्, उनले भ्याली छोडेकै छैनन्, उनी सुरक्षित छन् र नेपाल प्रहरीलाई यो
ए भनेपछि जसरी राजाले देश छोडेका थिएनन्, दुर्गा प्रसाईले काठमाडौँ छोडेका छैनन्, काठमाडौँकै मन्दिरहरूमा छन् होइन त?
छोडेका छैनन्, छोडेको। मनोज सापकोटाले पनि काठमाडौँ छोडेका छैन।
त्यसो भए
हामी त खुलेआम मिडियामा आयौँ, हामीलाई पनि त नजरबन्दमा राख्ने प्रयास गरे हो नि त।
त्यो त मन्दिरमा बसेर एउटा अभिव्यक्ति पनि दिनुभयो उहाँले, भनेपछि यही काठमाडौँकै मन्दिर।
दुर्गा माताको भक्त हो नि त दुर्गाजी, अनि मन्दिरमै बसेर दिन्छन् नि।
ए भनेपछि दुर्गाकै शरणमा छन् दुर्गा।
नेपाल आमाको शरणमा छन्। देशद्रोही राष्ट्रघाती विरुद्ध जनतालाई सचेत गराइरहेछन् र भीषण आन्दोलनको रणनीति बनाइरहेछन्।
ए भनेपछि मन्दिरको किरारमा बसेर भगवानको शरणमुनिबाट भगवानको आशीर्वाद लिँदै अब नयाँ दिनको अथवा नयाँ सङ्घर्षको सुरुवात गर्दैछन्, युद्धको सुरुवात गर्दैछन् भनौँ,
होइन, जुन सुरुवात छ त्यसलाई तपाईँको फतेह गर्ने हिसाबले,
एउटा निकासका लागि
व्यवस्था फाल्ने हिसाबले उनले पनि आफ्नो तयारी गरे होला नि, हामीले पनि हाम्रो तयारी गरिरहेछौँ। जनता एक छन्, केही जुङ्गाका लडाइँहरू र केही तपाईँको टाउको अनुहारहरू नमिल्लान् उनीहरू, तर जनता मिलेका छन्। त्यसकारणले तपाईँको तिनकुने आन्दोलनले यो पुष्टि गरेको छ जनता कसरी आउँछ भनेर। बिना तयारीमा त्यो लेभलको जनता आएका छन् र 2-3 घन्टाभित्रै तपाईँको आर्मी बोलाउनु पर्ने अवस्था आमा सरकार पुगेछ भनेपछि सरकारले बेलैमा आत्मसमर्पण गरोस्। यो व्यवस्थाले, यसका हिमायतीहरूले, प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली सबैले आत्मसमर्पण गर्नुपर्छ नेपाली जनतामा। त्यो नगरेको खण्डमा जनता पछि हट्दैनन्। अब कि त तपाईँहरू मार्नुहोस्, कतिजनालाई मार्ने हो, यिनीहरूको जेल भरिन्छ। यहाँ तपाईँको 2 जना हिजो बितेछन् होइन, 200, 2000, 2 लाख जनता मर्न तयार छन् देशको लागि।
राजाकै लागि।
तर यी नेता जुन अहिले सत्ता र शक्तिमा छन्, यिनीहरूको शासन चाहिँ नेपाली जनतालाई स्वीकार्य छैन। अब लज्जित भएर नेपाली जनता बस्न चाहँदैनन्। यो नेपाली जनताको मेन्टालिटी सर्वे गरेर भनिरहेको छु म।
अब तपाईँहरूले
त्यसैले नेपालका सुरक्षाकर्मी दाजुभाइहरूलाई, बाल बाल आइजिबीलाई, सशस्त्र आइजिबी र नेपाल प्रहरीको आइजिबी, आर्मीले यो कुरो बुझेछ।
भनेपछि आर्मी अहिले तपाईँहरूकै साथमा हुनुहुन्छ होइन त?
म आइजिबी साहबहरूलाई आग्रह गर्छु, प्लिज तपाईँलाई अहिले केपी ओली प्रधानमन्त्री भएको बेला उनको कार्यकालमा आइजिबी बन्नुभयो, तब तपाईँ केपी ओलीको होइन क्या, 3 करोड नेपाली जनताको आइजिबी हो, प्रहरी प्रमुख हो।
तपाईँहरूकै साथमा हुनुहुन्छ?
तपाईँले निर्णय गर्दा अब जनताको पक्षमा निर्णय गर्ने गरी अगाडि बढ्नुहोस्।
त्यो त मनोजी अघि तपाईँले भन्नुभयो नि, जस्तो कि दुर्गा प्रसाईलाई पक्रिने कुरामा,
म गृह सचिवलाई पनि म यही आग्रह गर्छु, म सशस्त्रको पनि आइजिबीलाई यही आग्रह गर्छु।
त्यो त दुर्गा प्रसाईलाई पक्रिने हिसाबमा सरकारले नचाहेर सहयोग गरेर प्रहरी आर्मीहरूले सहयोग गरेको कारणले पक्राउन नपरेका हुन् भन्ने जस्तो अभिव्यक्ति राख्नुभयो।
सरकारले होइन, प्रहरीले। म
भनेपछि अब आर्मी, सेना, पुलिस सबैजना देश बचाउनमा लागिराख्नु हो।
लागेको छैन त्यहाँ तपाईँको मार्ने प्रहरी एउटा थियो भने बचाउने प्रहरी थिएको थिएन नि त तिनकुनेमा, देख्नु भएन? प्रहरीले प्रहरीलाई हानेको देख्नु न, हेलमेट सहित हानेको, किन यसरी ज्यादाती गरिस् भनेर हानेको छन्, त्यो बकाइदा भिडियोहरू छन्। यो देशभक्तहरूको भूमि हो यो नेपाल।
त्यो त मनोज
अपराधले तपाईँको लालचामा फसाएर मान्छेलाई केही बिगारे होलान्, तर त्यो भित्रको जुन राष्ट्रियता भएको, स्वाभिमान भएको जिन त जागेर आयो नि त, प्रहरी बिचमा पनि जनता बिचमा लड्न आयो नि त। त्यहाँ आउनेहरू काङ्ग्रेस, एमाले, माओवादीभित्रका पनि देशभक्त राष्ट्रवादीहरू आएका छन्। त्यसैले अब हुने 26 गते राप्रपाले पनि जुन आन्दोलन गर्दैछ नि, प्लिज राजेन्द्र लिङ्गदेनजी, पार्टीको झन्डालाई अहिले हाँप्नुहोस्, राष्ट्रिय झन्डामा आउनुहोस्, अन्यथा असफल हुनुहुनेछ। किनभने तपाईँसँग 6 लाख जम्मा जम्मै तपाईँ समानुपातिक मत अनुसार भोटर छन्, अनि उहाँ 28-29 लाख भोटर भएको नेकपा एमाले छ। त्यो भित्रका तपाईँको अधिकांश देशभक्त राष्ट्रवादीहरू राप्रपाको झन्डा मुनि आउँदैनन्।
आउँदैन।
काङ्ग्रेसको पनि त्यही हो, माओवादी पनि त्यही हो। त्यसकारण यो बडपन देखाउनुहोस् भने यहाँ मै हुँ भन्ने भस्मासुर एमाले, काङ्ग्रेस, माओवादी ढलिसके। तपाईँ एउटा भए नभएको त्यो पार्टीको झन्डामा अनावश्यक जिद्दी नगर्नुहोस्, मेरो आग्रह छ। राष्ट्रिय झन्डा बोक्नुहोस्, आन्दोलन हाँक्नुहोस्, लिड गर्नुहोस्।
त्यो त तपाईँले अघि भन्नुभयो जस्तो कि अब एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरूले अब शरणमा आउनुपर्छ, राजालाई सहयोग गर्नुपर्छ भन्दाखेरि अब यिनीहरूले नै जेल हाल्ने तयारीमा छन्। अब तपाईँहरूले शरणमा आउने कुरा गर्नुहुन्छ, सजिलो छ मनोजजी?
कसलाई जेल हाल्ने भने?
राजालाई जेल हाल्ने कुरा गर्दैछन् यिनीहरू।
हेत्तेरिका, हात्ती बजारमा हिँड्दाखेरि त्यो छेउछाउबाट कुकुर भुकिरहेको छ र हात्तीलाई थाहा नै हुँदैन के भुक्यो भनेर। यिनीहरूले जेल हाल्छु भन्ने कुरा राजाको कानसम्म पुगेकै छैन। त्यति सानो सोच भएको मान्छे नै हुने नेपालका राजा। यिनीहरूको त्यो औकात हैन।
सुरक्षाकर्मी कटौतिर नजरबन्दमा त पारिसके भन्नुहोस्।
तपाईँलाई एउटा कुरो भनौँ, सामनेमा उभिए भने नि कट्टुमा पिसाब झर्छ यी नेताहरूको राजाको अगाडि।
राजा अगाडि उभियो भने
हो, पिसाब झर्छ,
यस्तो दावाका साथ भन्दै हुनुहुन्छ।
जिब्रोबाट वाक्य निक्लिँदैन।
घुँडा टेकेर हजुर माफ पाउनुहुन्छ। यो बाहेक यिनीहरूको कुनै औकात छैन, हैसियत छैन। बाघ भनेको बाघ हो नि, होइन र? राजा भनेको राजा हो नि त। प्रोटोकलमा नेपालको राजाको फ्यामिलीलाई र बेलायती फ्यामिलीलाई बराबरमा राखिन्छ विश्वमा। त्यसैले त्यो फ्यामिलीलाई महारानीको फ्यामिली भनिन्छ भने यो फ्यामिलीलाई महाराजाको फ्यामिली भनिन्छ। अनि कहाँ यी चोर डाकाहरू साला दिउँसै डकैती गरेर आएका मान्छे, हत्या गरेर आएकाहरू, हत्याराहरू आज पनि डकैती गर्दैछन्, हत्या गर्दैछन्। तिनकुनेमा हत्या नै गरे। अनि यिनीहरूको त्यो औकात, त्यो हैसियतै पुग्दैन त्यहाँसम्म। बोल्ने स्यालो हो यहाँ यिनीहरूको। त्यो
अलिकति मनोजजी, अलिकति रविको विषयमा जाउँ।
गरिहाल भन्न चाहन्छु यिनीहरूलाई। ल अरेस्ट गर्ने तिमीहरूको त्यो त्यो सार्वजनिक गर। 24 घन्टामा कसैको एउटा हड्डी रौँ बाँकी रहँदैन। हामीले के गर्नै पर्दैन।
ए राजा पक्राउ परे अथवा जेल गयो भने यहाँ कसैको पनि
यिनीहरूको जति पनि छ नि यो राजालाई जेल हाल्छु या ऊ गर्छु भन्ने नेताहरू जति पनि,
रोस्टमबाट उभिएर प्रधानमन्त्रीजीको सम्बोधन सुन्नु भएन।
त्यही त एउटा देशको प्रधानमन्त्रीले कतिसम्म गिरेर त्यो कुरा गर्छन्। बितेका शहीदहरूप्रति सम्बोधन हुँदैन, प्रतिशोध राजालाई साधेको हुन्छ। यसो गर्छु रे उसो गर्छु रे, गर्न त नभुक, गरिहाल, अनि परिणाम भोग्न तयार हो।
त्यो त जसरी रविको विषयलाई अलिकति जोडौँ, यो राजाको विषय भइगयो। अब जस्तो कि हिजो एकाएक राति पक्राउ परियो अनि प्रतिशोध एकाएक रविमाथि प्रतिशोध साधिरहियो। जस्तो कि कुनै बेला केही समय अगाडि पोखरादेखि के अरे चितवनदेखि पोखरा लाँदा पनि रातारात प्रहरीले, जाँडखाको प्रहरी अथवा ड्रिङ्क गरेको प्रहरीले लतार्दै लिएर गयो भन्ने जस्ता अभिव्यक्ति नै आयो, सामाजिक सञ्जालमा न्युजहरू छ्यापछ्याप्ती आए। अहिले पनि एकाएक अब रविलाई पक्राउ गर्न जाँदा अन्तिम इच्छा नै सोधियो। अब कता कता जनमानसको गुनासो, यो सामाजिक सञ्जालको प्रश्न पनि हो, कतै मदन भण्डारी बनाउन खोजेका त होइनन् भन्ने पनि प्रश्न छ।
होइन, उनको सातो खान खोजेकै हो, उनलाई डर देखाउन खोजेकै हो। राजावादीसँग मिल्छ कि भनेर म अघि पनि फेरि दोहोऱ्याउँदैछु तपाईँलाई। रवि लामिछाने, बालेन शाह खुलेर राजावादी पक्षमा आइदियो भने त 24 घन्टा हो नि त। 24 घन्टामा यिनीहरूले देश छोड्नुपर्छ कि तपाईँको आत्मसमर्पण गर्नुपर्छ।
तर अस्ति मात्रै केही विश्लेषकहरूको भनाइअनुसार केसम्म सुनिन्थ्यो भने
अनि मेरो म तपाईँलाई भन्दैछु, कुन अधिकारले सोधे होला नि त त्यो प्रहरीले? हुन त उसले पछि स्पष्टीकरण दिएको जस्तो पनि देखेको छु मैले, तर
होइन, उहाँले भनेअनुसार त त्यो सामान्य भयो क्या मनोजजी, जस्तो कि होइन तपाईँ तल जानलाई अन्तिम इच्छा सोधिन्न नि त
प्रहरी अधिकृत सोधिँदैन, प्रहरी अधिकृत हुनुभएको छ, भावी आइजिपीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। देशको पूर्व गृहमन्त्रीलाई अन्तिम इच्छा बारेमा के हिसाबले सोध्नुभयो त? त्यो तपाईँको तत्कालीन ती दिएको स्पष्टीकरणले त यसले त पुगेन। कसले त्यो भन्नलाई निर्देशन दियो कि त त्यो सार्वजनिक गर्नु पर्यो, हो किन भन्नु त? गृहमन्त्री हो नि, सल्युट हान्नुपर्छ उसले भेटेको बेलामा। के कुरा हान्नुभएको? दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन?
हो
बहालवाला सांसद छन्, भोलि प्रधानमन्त्री हुन सक्छन्, तर कसैको निर्देशन बेगर त उसले त्यो भनेको होइन, त्यो लाग्दैन।
भनेपछि यो पनि दबाबमै आएर भनिएको शब्द।
दबाबमा यिनीहरू बालेन, रवि, कुलमानहरू एक हुन नदिनलाई अनेक हत्कण्डा गर्दैछन्, तर सिनारीले यिनीहरूको अपराधको जुन वातावरण छ, यिनीहरूले जुन एउटा आतङ्क मचाइरहेछन्, यसले के गर्दैछ भने अटोमेटिकली तपाईँको रविलाई राजावादी बनाउँदैछ, बालेनलाई राजावादी बनाउँदैछ, अनि रवि र बालेन समर्थकको राजावादी बन्दैछन्। त्यो राजसभा पार्टीभित्र त्यो स्वर्णिम वाग्लेहरू जो राजा समर्थकहरू छैनन्, खुलेर विरोध गर्छन्, उनीहरू अहिले कित्ता काट भएर फरक बाटोमा गइसकेका छन्।
तर मनोजजी, एउटा केही विश्लेषकहरूले अथवा सामाजिक सञ्जालको हुइया सुनिन्थ्यो जस्तो कि अब राजा फर्किने भए गणतन्त्र बचाइदेऊ भन्दै रविको शरणमा पुगेका हुन् शीर्ष नेताहरू र रवि अब पार्टीगत हिसाबमा सबैतिरबाट खेल पाउँदैछन् भन्ने थियो।
होइन, रवि बिचरा रविलाई नै सकाइसके यिनीहरूले, अनि रविले बनाए बचाएर, प्रचण्डले बचाएर बाँच्दैन गणतन्त्र, अब रविले बचाएर बाँच्छ त?
भनेपछि त्यो अवस्था आउन सक्दैन।
रवि, बालेन जति पनि देशभक्त राष्ट्रवादीहरू छन् नि, उनीहरू राजाको किताबमा नआइकन उनीहरूको सुखै छैन भने।
हस् मनोजजी, हामी अन्तिममा छौँ। अब आम सर्वसाधारण अथवा जनतालाई कसरी आह्वान गर्न चाहनुहुन्छ देश बचाउनका लागि?
हाम्रो तिनकुनेको आन्दोलन आन्दोलन नै थिएन, त्यो घोषणा कार्यक्रम थियो। हाम्रो घोषणा कार्यक्रमसम्म आतङ्कित भएर हाम्रा देशभक्तहरू दुई दुईजना, एउटा पत्रकार र एकजना आन्दोलनकारीलाई गोली हानेर मारिएको छ, एकजना जलाएर मारिएको छ। यो निष्पक्ष छानबिन होस्, जति पनि घाइतेहरू छन् सबैको उचित उपचार होस्। हाम्रो त चरणबद्ध आन्दोलन घोषणा हुँदैछ, त्यो त घोषणा सभा मात्रै छ। घोषणा सभासँग डराएर तपाईँको आतङ्कित भएको केपी ओली सरकार र यो गणतन्त्रका हिमायतीहरू, हामीले आधिकारिक रूपमै आन्दोलन घोषणा गऱ्यौँ र त्यो निरन्तर अब आन्दोलन हुन्छ भनेर हिँडेको दिनदेखि नेताहरूले उपत्यका र देश छोड्न तयारी थाल्छन्। किनकि हामीले बुझेको छौँ नेपाली जनताहरूले अब यो नेपालका यी नेताहरू रुचाएकै छैनन्।
देशमा राजा चाहियो भनिसकेका छन्, त्यसको लागि मर्न मार्न तयार छन् भन्ने कुरो त देखियो नि। गोली लागेको छ, मान्छे मरिसकेको छ, सयौँ र तपाईँको हजारौँ सङ्ख्यामा गोली र अश्रु ग्यास हानिएको छ। आन्दोलनकारी तितर बितर पनि भएका छैनन्, पछि पनि हटेका छैनन्। हारेर नेपाल आर्मी गुहारेर कर्फ्यू लाउनु परेको छ। 3 घन्टाको आन्दोलनपछि कर्फ्यू लगाइएको छ। सुन्नुहोस् भने आधिकारिक रूपले हामी देशव्यापी रूपमा आह्वान गरेर देश विदेशबाट नेपाल आउनुहोस्, अब देश बचाउनु छ, हामी अब आन्दोलन भयो, हामी व्यवस्था फाल्छौँ भनेको दिन के होला? तपाईँहरू कोही पनि विचलित नहुनुहोस्, हामी पछि हटेको छैनौँ, हामी आन्दोलनमै छौँ। र यो यिनीहरूले गर्ने हरेक अब जुन आन्दोलन तुहाउनलाई, देश बचाउने जुन आन्दोलन छ नि, यो तुहाउनलाई यिनीहरूले कुन हदसम्म गिर्न सक्ने रहेछन्, कुन बर्बरतासम्म अपनाउन सक्ने रहेछन्, त्यो कुरो हामीले बुझेरै अब हामी सम्पूर्ण रणनीतिलाई आत्मसात गरेर अगाडि बढ्दैछौँ। हौसला कम नगर्नुहोस्, किनकि हामी कमान्डरहरूको हौसला कमजोर भएको छैन, हामी सशक्त रूपले अगाडि बढ्दैछौँ र यी देशद्रोही राष्ट्रघातीहरूलाई हामीले विस्थापित नगराइकन वा यो गणतन्त्र हामी नफालेसम्म हाम्रो आन्दोलन रोकिँदैन।
मनोजी, यो जनमानसको इच्छाको प्रश्न हो, तपाईँलाई मैले गर्न चाहेँ। जस्तो कि प्रजातन्त्रको दिनको अघिल्लो दिन राजाको सम्बोधनबाट तपाईँहरूले अथवा मलाई आह्वान गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् भन्दै एउटा अभिव्यक्ति आयो। अब नयाँ वर्ष आउँदैछ, वैशाख 1 गते आउँदैछ, उहाँको अभिव्यक्ति प्राय नयाँ वर्षमा आउने नै गर्छ र अबको अभिव्यक्ति कस्तो आउन सक्ला? तिनकुनेको विरोध त देखिहाल्नु भएको छ उहाँले, र अनि जस्तो 25 गते प्रीति सवारीको बेलामा उहाँलाई सम्मान गर्न आएका व्यक्तित्वहरूलाई पनि देख्नु भएको छ। अब कस्तो खालको सम्बोधन आउन सक्छ भन्ने आम जनमानसको गुनासो छ र कस्तो आउनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, देश र जनताको भलोको लागि आउँछ, फेरि जनतालाई मलाई साथ दिनुहोस् भनेर आउँछ र अबको चाहिँ अल्टिमेटम सहितको आउँछ। मलाई लाग्छ 24 घन्टेदेखि एक हप्ते अल्टिमेटम हुन्छ नेपाली जनतालाई, राजाले दिने त्यही नै हो,
ए भनेपछि अब राजसंस्था फर्काउनका लागि राजाले नै अल्टिमेटमसितको सम्बोधन दिन्छन् होइन त?
अल्टिमेटम सहितको। सुध्रेन नि त नेताहरू, झन् जनता मार्न गयो नि त। केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई बहिष्कार गरेको थियो र चैत्र 6 के अरे फागुन 6 गतेको सम्बोधनमा सबैलाई आह्वान गरेका थिए नि त।
थिएन।
राजाको त उनीहरू पनि त प्रजा हुन् नि त, तर यिनीहरूले त्यसलाई प्रतिशोधको रूपमा लिए, जनता विरुद्ध तपाईँको बर्बरता अपनाए। अब आफ्नै जनतामाथिको यो बर्बरता त राजालाई कहाँ सही हुन्छ र? अब यिनीहरूलाई अल्टिमेटम सहितको हुन्छ। मलाई लाग्छ जेठ नलाइकन तपाईँले भन्नुभएको थियो नि वैशाख 11 दिनगिन्ती सुरु छ यिनीहरूको।
ए भनेपछि वैशाख 1 गतेदेखि वैशाख 11 2 हप्ता नै हुन्छ, 2 हप्ताको अल्टिमेटम आउने भयो नि त राजाबाट, त्यो बुझ्न सकिन्छ
होइन, अल्टिमेटम त लामोमा एक हप्ताको हुन्छ जस्तो लाग्छ मलाई।
हो?
देश र जनताको पक्षमा फेरि सम्बोधन हुन्छ, फेरि साथ मागी बक्सिन्छ, त्यसपछि मलाई लाग्छ एक हप्ते अल्टिमेटम हुन्छ नेताहरूलाई आत्मसमर्पण गर्ने।
हस् मनोजजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
जय नेपाल आमा।